यो कसको कमान्डमा बस्यो भन्नु कि तपाईँले त भन्नु पऱ्यो नि। भित्र जान प्रवेश निषेध भनिरहनु भन्दाखेरि प्रेस लेखेको कपडाधारी बाथी गएर तपाईँको अनुमत मत गरिरहेको ठाउँमा गइराखेको छ, मोबाइल लिएर गएको छ, फेरि मोबाइलै लिएर गएको छ। तपाईँहरूले यसरी किन पक्षपात गर्नु भएको छ?
कसले
त्यो को आयो भन्ने नि निर्वाचन अधिकृतलाई थाहा हुन्न।
हामी आएको सोधेर रिपोर्टिङ हुन्छ माथि, अरू आउँदा रिपोर्टिङ हुन्न।
मोबाइल चेक गर्न तपाईँहरूको मन परेकै हो।
निर्वाचन मुर्दाबाद,
निर्वाचन अधिकृतको यो एकदमै पक्षपात छ। तपाईँ नसूचना दिने कुरामा पनि तपाईँहरू ढिलाइ गर्नुहुन्छ। यो तपाईँको चाहिँ घर होइन नि त हजुर यार, तपाईँले यो समान समान व्यवहार गरिदिनुपर्छ कि? को पात्र गयो भने पात्रसँग हामीलाई मतलब छैन यहाँ, होइन? तर समान खालको व्यवहार चाहिँ यहाँ देखाउनु पर्यो तपाईँहरूले।
हामी यत्रो समय यहाँ बसेर रिपोर्टिङ गरिरहेको छौँ यार, हामी छिर्न पाएनौँ यार। त्यो कुनामा गएर बसेर गरिरहेको छौँ यार।
सुई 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 गरिदिने अनि हामी चाहिँ डोमिनेट भएर बस्छ र भन्ने।
हामीले त हामी त एकदम
तिमीहरू यहाँ लोकलको यहाँको औकात छैन, उताबाट आउने चाहिँ जो पनि छिर्न पाउँछ भन्ने किसिमको भएन।
हे त भर्खर त उहाँ सोध्नु न सुरज, उहाँ गएर आइसक्नु भयो। फेरि कस्तो गजबको तरिका, फेरि उहाँलाई कुनै पनि सोध्नु, उहाँ सिधै प्रधानमन्त्रीको सुप्रिम पावर लिएर आउनु भएका व्यक्तित्व, जसको कुनै पनि चिज यहाँ छामिएन, उहाँको सरासर जानुभएको छ। को दोषी हो? यस्तो निर्लज्ज लाज मर्दो यो नाङ्गो खालको चाहिँ नाच तपाईँहरूले प्रकट गर्नुभयो। यो खालको पक्षपाती व्यवहार गर्ने निर्वाचन क्षेत्र नम्बर 1 को निर्वाचन यो जुन कार्यालयको कर्मचारी, यो निर्वाचन अधिकृतको कार्यालयले जुन बिहेभियर प्रस्तुत गर्यो, यसमा चाहिँ हाम्रो गम्भीर ध्यान आकर्षण मात्र हो।
खैरहनी नगरपालिका वडा नम्बर 9 को पछिल्लो अपडेट लिएर आएको
किनभने यहीँ हामी अहोरात्र दिन न रात भनेर यहाँको चाहिँ स्थानीय स्तरमा रहेका हाम्रो सबै पत्रकार साथीहरू चाहिँ हामी रिपोर्टिङको लागि खटिराखेका छौँ।
यहाँहरूलाई मैले हेरेर सुनाउन चाहेँ। तिरेमा 198 मत परेको छ।
तर खटिरहँदाखेरिमा चाहिँ हामीलाई चाहिँ बाहिर प्रवेश, भित्र जानलाई प्रवेश निषेध गरिएको छ, होइन? हाम्रो भित्र जानलाई चाहिँ यहाँबाट हुन्न भनेको रहेछ, तर हामीलाई त्यहाँ पनि जाँदा पनि चेक गरे।
त्यसै गरी रुखमा 5 कुने तारामा 50,
तर पत्रकार हो होइन हो त उहाँले खोजी गर्नु होला, त्यो दोस्रो कुरा। तर वर्दीधारी प्रेस लेखिएको वर्दीधारी आयातित पत्रकार देखिएको व्यक्तित्वलाई चाहिँ कुनै यहाँ चाहिँ निषेध नगरिकन, प्रवेश नगरिकन सरासर उहाँले राजकीय एउटा सुविधा सम्पन्न खालको पावर लिएर जानुभयो।
घन्टीमा 1816, हलोमा 55,
यो निर्वाचन अधिकारीले गरेको हामीप्रतिको विभेदकारी नीतिको हामीले घोर भर्सना गरेका छौँ।
फुलेको एकल आँखा 2,
त्यसैले यसको चाहिँ हामी अहिले निर्वाचन अधिकृतको कार्यालयप्रति र निर्वाचन अधिकृतप्रति चाहिँ घोर भर्सना, समान व्यवहार गर भन्ने हाम्रो एकमुष्ट आवाज छ।
कुखुराको भाले कुरैमा रहेको माटो 47,
र यो सम्पूर्ण यो निर्वाचन अधिकृत अहिले विकास रजकप्रति यो गम्भीर ध्यान आकर्षण होस् भन्ने हामी चाहना गर्छौँ।
गुलाबको फुल 3,
त्यसरी यो खालको विभेदकारी नीति अन्त्य गर। हामी यहाँ निरन्तर रूपमा खटिराखेका छौँ यो, तर हामीमाथि यो उपेक्षा भयो, हामीमाथि यो हाम्रो चाहिँ यो पेसागत मर्यादामाथि ठेस पुगेको छ। यसप्रति चाहिँ हाम्रो गम्भीर ध्यान आकर्षण पुगेको छ। यही कुरा छ। हामी निर्वाचन अधिकृतलाई यो विषयमा चाहिँ गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। यो खालको विभेदकारी नीतिको अन्त्य गरेर समान खालको व्यवहार गरियोस्। कहाँबाट चुकेको छ यसमा गम्भीर ध्यान आकर्षण गरेर तत्काल सच्याउन।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।